पीएसपी रोग र यसका लक्षण। पीएसपी रोग मस्तिष्क सम्बन्धी हुने एउटा जटिल रोग हो। यो रोगलाई प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी पीएसपी भनिन्छ। यो निको नहुने रोग हो। यो मस्तिष्कको स्नायु सुक्दै जाने रोग हो। यो रोग सामान्यतया 60 वर्ष कटिसकेका व्यक्तिहरूमा देखिन्छ। कसैलाई 45 वर्षको उमेरमा पनि यो रोग लाग्न सक्छ। यो रोग बिस्तारै बिस्तारै बढ्दै जाने भएकाले रोग लागेको केही वर्षमै बिरामीको ज्यान जाने गरेको पाइन्छ। कारणहरू। यो रोग मस्तिष्क सम्बन्धी रोग हो। दिमागमा स्नायुहरू सुक्दै जान्छ, बिग्रदै जान्छ र रोग जटिल बन्न थाल्छ। के कारणले सुक्दै जान्छ र बिग्रन्छ भन्ने मेडिकल साइन्सले पत्ता लगाउन सकेको छैन। यो रोगको कारण हालसम्म पत्ता लाग्न सकेको छैन। यो रोग पार्किन्सन्स डिजिज रोगसँग मेल खान्छ। पार्किन्सन्स डिजिज रोगमा औषधि खाँदा बिरामीले सहज भएको महसुस गर्छन् भने हालसम्म यो रोगमा बिरामीलाई सहज महसुस भएको पाइएको छैन। रोग सुरुमै पत्ता लगाएर रोग बढ्न नदिनबाट बचाउन हालसम्म औषधिहरू पत्ता लगाउन सकिएको छैन। लक्षण। यो रोग समयअनुसार बढ्दै जाने भएकाले गम्भीर हुन्छ। यो रोगको सुरु सुरुमा निराशापन देखिने, हिँड्न गाह्रो हुने हुन्छ, लड्ला जस्तो हुने हुन्छ। बिस्तारै बढ्दै जाँदा खाना निल्न नसक्ने, हिँडडुल गर्न नसक्ने हुन्छ र व्हिलचेयर वा लौरोको सहायता लिनुपर्ने हुन्छ। रोग बढ्दै जाँदा बस्न गाह्रो हुने हुँदा बेडमा सुतिरहनुपर्ने अवस्था आउन सक्छ। यो रोग बिस्तारै बिस्तारै बढ्दै जान्छ। बिरामीलाई निल्न नसक्ने समस्या हुन्छ। कसैलाई निन्द्रा नलाग्ने, टाउको बाङ्गिने हुन्छ। यसैगरी स्मरण शक्ति हराउँदै जाने, बोल्नमा कठिनाई हुने, आँखामा हेर्दा सुरुमा तल अथवा माथि हेर्नलाई गाह्रो हुन्छ। तल माथि हेर्न गाह्रो हुँदा भर्याङ चढ्न गाह्रो हुने हुन्छ। यो रोग आफैले ज्यान लिने रोग त होइन, तर मानिस बेडको बेडमै भएर, हिँडडुल नभएर, एक्सर्साइज नभएर शरीरमा विभिन्न किसिमको इन्फेक्सन जस्तै निमोनिया, पिसाबको इन्फेक्सन, खुट्टाको नलीमा रगत जमेर मुटुमा गएर सास फेर्न गाह्रो हुने हुँदा 4-5 वर्षमा मानिसको ज्यान जान सक्ने हुन्छ। रोग कसरी पत्ता लगाउने? पीएसपी रोगको लक्षण पार्किन्सन्स डिजिज रोगसँग मिल्दोजुल्दो हुने भएकाले पनि चिकित्सकहरूलाई यो रोग पत्ता लगाउन समय लाग्ने गर्छ। कतिपय अवस्थामा मस्तिष्कको स्क्यान गरेर मात्र रोग पत्ता लगाउन सकिन्छ। त्यसैले यो रोग लागेको शङ्का लागेमा न्युरोलोजिस्ट चिकित्सकको सम्पर्कमा गई चिकित्सकको परामर्श अनुसार पत्ता लगाउन सकिन्छ। के गर्ने? रोगबारे परिवारको सदस्यले बुझ्ने र बिरामीलाई सहयोग गर्ने, हौसला दिने, भर्याङ तलमाथि गर्दा, हिँडडुल गर्दा ध्यान दिने, धपेडी नगर्ने, हेर्न सजिलो होस् भनी चस्माको प्रयोग गर्ने, निल्न गाह्रो हुँदा नाकबाट पेटमा प्वाल पारी पाइप हालेर खाना खुवाउन सकिन्छ। थप समस्या देखिएमा वा कुनै परामर्श लिनु परेमा न्युरोलोजिस्ट चिकित्सकको सम्पर्कमा जाने र चिकित्सकले भनेअनुसार गर्न सकिन्छ।